सारी गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सब।
शनिबारको दिन आमा घैया रोप्न जाँदा पेटले घाँटी अठाउन थालेपछि आत्तिँदै घर फर्किनु भएछ र त्यही रात कटेरोमा रगतसँग लतपतिँदै मेरो जन्म भएछ। सीताले बल्ल यसपालि छोरा पाई भित्र बसिरहेका गाउँले महिलाको आवाज सुनेर ढोका बाहिर बसिरहनुभएका मेरा बाले चैनको लामो सास फेर्नुभएको थियो रे। भाइ चाहियो, भाइ चाहियो भन्दै आमासँग रोइरहने दिदीहरू पनि तिहारमा अब हामीले पनि भाइटिका लगाउने हो भनेर रमाउँदै गाउँभरि आमाले भाइ पाउनुभयो, आमाले भाइ पाउनुभयो भनेर सुनाउन हिँडेका थिए रे। म जन्मिनुलाई बुवाले घरमा लक्षण सम्झिनु भएछ, किनकि त्यही समय मेरो बुवा आफ्नो परिवार र आमा लिएर बेसी झर्नुभएको थियो रे। मैले बाल्यकालमा के के गरेँ, म कस्तो थिएँ, कुनै पत्तो छैन। हाम्रो परिवार गाँस बाँस र कपासको लागि सङ्घर्ष गरिरहेको थियो। आमाले भन्नुहुन्छ, सानोमा त मोटो थिइस्, कालो अनुहार, पुक्क परेको गाला थियो। कहिलेकाहीँ सोध्छु, मैले कतिचोटि लडेर उठ्न सिकेँ होला, मेरो दिदीहरूको काखमा बसेर मैले कतिचोटि पिसाब गरेँ होला, बुबाको काँधमा बसेर कहाँ कहाँसम्म डुलेँ होला, आमाको काखमा बसेर दिनमा कतिपटक निदाएँ होला, कपुरी कतिचोटि लगाएर लेखेँ होला। कहिलेकाहीँ बाल्यकालका धमिला दृश्यहरू मस्तिष्कमा फनफनी घुम्छन्। घोरिएर ती दिन सम्झिन खोज्छु। आमाले कोखाइ कोखाइ भनिरहेको हो कि चाहिँ लाग्छ, आमाको मायालु अनुहार देखिए चाहिँ लाग्छ, तर आफ्नो भात खाइरहेको जुठो मुख देख्न सक्दिनँ। मैले बुझ्ने भएपछि आमालाई सोधेको थिएँ, आमा हाम्रो देश कत्रो छ, सहर कहाँ छ? आमाले औँलाले देखाउँदै भन्नुभएको थियो, ऊ त्यो परको डाँडा जस्तै धेरै डाँडा काटेपछि सहर आउँछ बाबु। मैले घरको धुरीमा चढेर डाँडा पछाडि सहर देखिन्छ कि भनेर खुब लम्की लम्की हेरेको थिएँ। बुबाले बुढेसकालमा जन्मिएको छोरो लड्ने हो कि भन्दै आत्तिँदै मलाई तल झार्नु भएको थियो। मलाई सानोमा धेरै पटक न्युमोनिया भएको थियो रे। बुबा मेरो हत्केला हेर्दै भन्नुहुन्थ्यो, सानोमा ठुलो खुड्किलो काटिस बाबु, अब तँलाई जीवनभर कहिले आपत आउने छैन। सानोमा मेरो नाम विद्याधर थियो रे। एकपटक खेल्दा खेल्दै आगोमा परेर एक महिनासम्म म अर्धबेहोस भएछु। बुवा आमा अस्पतालको सिँढीमा बसेर एक महिनासम्म मेरो लागि प्रार्थना गर्नुभएको थियो रे। जुन दिन मैले आँखा खोलेँ, भगवानको वरदान सम्झेर बुबाले मेरो नाम आशिष राखिदिनु भएछ। म बुझ्ने भएपछि मलाई बुबाले मलाई उपचार गरेको आँपीपल हस्पिटल धेरैचोटि लग्नु भएको छ। मैले त्यहाँका धेरै डाक्टरलाई चिनेको थिएँ, तर आजकल उनीहरूले अवकाश पाइसके, कहाँ के गर्दैछन् पत्तो छैन। तर आज पनि हरेक बिहान म तिनीहरूलाई सम्झिन्छु, जसले मेरो बुवा आमालाई म बाँच्छु भनेर हौसला दिइरहे। सानोमा एकचोटि आजको जस्तो महसुस गर्न सक्ने हृदय भएको भए म बेडबाट उठेको बेला बुवा आमाले कति मायाले सुमसुमाउनु भएको थियो होला, म अनुभव गर्न सक्थेँ। तर बचपना भनेको त निन्द्रा जस्तै हुँदो रहेछ। त सानो हुँदा अचम्मै चकचके थिइस्, आमाले हाँस्दै सुनाउनुहुन्छ। भान्सामा धोएर राखेको भाँडा बोक्दै जुठेलामा लगेर फाल्थिस्, बाख्रा करायो भने फुकाएर बारीमा छोडिदिन्थिस् र तरकारी खाएको आनन्दले हेरेर बस्थिस्। र कहिले अबिर पानीमा भिजाएर निधारमा दल्दै मलाई ढुङ्गाले काट्यो, मलाई ढुङ्गाले काट्यो भन्दै रोएर उफ्रिन्थिस्। मलाई कहिलेकाहीँ ती कुराहरू सम्झेर हाँसो उठ्छ। आज दारी जुङ्गा आइसक्यो। आमा भन्नुहुन्छ, छोराछोरी जन्मिएको हुर्किएको थाहै नहुने रहेछ। बुवा भन्नुहुन्छ, हरेक वर्ष म आफ्नो जन्मदिनमा पनि तेरै सफलताको कामना गर्छु। हरेस नखानु, बुद्धि विवेकले काम गर्नु।
बतिया।
उक्त दृश्य तपाईहरूलाई कस्तो लाग्दैछ? सुझाव सल्लाह दिन नभुल्नुहोला।
जाओ जी जाओ।